नमस्कार, गुड मर्निङ डिएक्सन, सम्पूर्ण डिएक्सन डिस्ट्रिब्युटर लिडर साथीहरू, डायमन्ड, डबल डायमन्ड, सम्पूर्णमा एकमुष्ट। घर मेरो धुनीबेसी नगरपालिका वार्ड नम्बर 5। हाल रोजगारीको सिलसिलामा मलेसिया प्रवासमा छु र तपाईहरू सम्पूर्णलाई स्वागत गर्दै म आज केही आफ्नो भनाइहरू राख्न चाहँदैछु। यो सकारात्मक सन्देश बाँड्ने क्रममा, सकारात्मक ऊर्जाहरू बाँड्ने क्रममा जब हामी सकारात्मक सोच्छौँ भने हामीलाई धेरै फाइदा हुन्छ। हामी सकारात्मक सोच्यौँ भने हामीले गर्ने कार्यहरू सकारात्मक हुन्छ। जब सकारात्मक सकारात्मक मिलेपछि पाउने प्रतिफल पनि सकारात्मक नै हुन्छ मित्रहरू। र त्यसकारणले हामी हरेक ठाउँमा सकारात्मक तरिकाले हेर्न जानेको खण्डमा, हामी सकारात्मक भएर काम गर्न जानेको खण्डमा, हामीले सहकार्य गर्ने क्रममा त्यो सकारात्मक सोच देख्यौँ भने हामी हरेक धेरै ठाउँमा सफल हुन सक्छौँ। र मान्छे भन्छन् नि, मेरो त भाग्यमा रहेछ, मैले केही गर्न सकिनँ, म यस्तो, म त खतम भइहालेँ भन्ने सोचहरू लिन्छ नि, त्यसपछि मान्छे खतम नै हुन्छ। मान्छे यस्तो हो, मान्छे मात्र यस्तो चिज हो, उसले दिमागमा जे राख्छ ऊ त्यो नै बन्छ। फेरि पनि यसलाई सुन्नुहोस्, मान्छे मात्र यस्तो चिज हो, उसले दिमागमा जे राख्छ ऊ त्यही नै बन्छ। साँच्चीकै तपाईँ यदि धनी भएको फिलिङ, तपाईँ अरबपति भएको फिलिङ तपाईँसँग छ भने पनि तपाईँ केही गर्न सक्नुहुन्छ। जीवन साँच्चीकै परिवर्तन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला हाम्रो विचारलाई परिवर्तन गरौँ, हाम्रो सोचाइलाई परिवर्तन गरौँ, हाम्रो दृष्टिकोणलाई परिवर्तन गरौँ, अनि अटोमेटिक सबै कुराहरू परिवर्तन हुनेछ। हामीले जे चाह्यो त्यो लिन सक्छ, हामीले जे चाह्यो त्यो गर्न सक्छ। हामी सक्दिनँ, हामी गर्दिनँ भनेर नै हामी पछाडि परेका छौँ मित्रहरू। भाग्य त्यो भाग्यको कुरा होइन। मान्छेले भन्छ भाग्यमा लेखेको छैन भएन भन्छ, भाग्य होइन। सबै भाग्यको दोस्रो नाम नै, भाग्यको जुन दोस्रो नाम नै विचार हो। विचार, तपाईँ हाम्रो विचार, तपाईँ हाम्रो विचार सही छ, तपाईँ हाम्रो सोचाइ सही छ भने हाम्रो भाग्य बदलियो। तपाईँको आजको विचार नै, तपाईँको आजको विचार र तपाईँको आजको सोच नै भोलिको तपाईँको भाग्य हो। अब तपाईँ के सोच्नुहुन्छ, के गर्नुहुन्छ, के सोच्ने प्लानिङहरू गर्दै हुनुहुन्छ? मान्छेलाई आज हरेक कुराले सताइरहेको छ, मान्छेलाई एउटा कोभिडले पनि च्यालेन्ज दिइरहेको छ, हैन? हामीले यो कोभिड आउनुमा पनि धेरै सकारात्मक कुराहरू यहाँ छ, धेरै कुराहरू मान्छेले बुझ्ने अवसर पाएका छन्। कति मान्छेहरूलाई इम्युन सिस्टमको बारेमा थाहा थिएन, कति मान्छेलाई रोग प्रतिरोधात्मक क्षमता भनेको के हो थाहा थिएन, शरीरमा के हुन्छ भन्ने कुरा थाहा थिएन, कति मान्छेले बुझेका थिएनन्। हामी चाहिँ आजभन्दा 7 वर्ष 6 वर्ष पहिला चाहिँ है शरीरभित्र इम्युन सिस्टम हुन्छ, शरीरको इम्युन सिस्टम जब हाम्रो शरीरमा इम्युन सिस्टम बलियो हुन्छ रोग लाग्दैन भन्थे मान्छेहरू, ए कहाँ हुन्छ इम्युन सिस्टम भन्थे, हैन? अब रोग प्रतिरोधात्मक क्षमताहरू मजबुत छ भने रोग लाग्दैन, रोगले आक्रमण गरिहाल्दैन भनेर भन्दाखेरि मान्छेहरू ए त्यस्तो कहाँ हुन्छ भन्थे। आज ती मान्छेहरूले ए सर हो रहेछ नि भन्छन् नि, मसँग नि मैले सुन्छु नि, ए हो सर तपाईँले भनेको कुरा सही थियो भने। मैले त्यतिखेर मान्छेलाई तपाईँ हाम्रो सबै रोगको कारण नै तपाईँ र हाम्रो खानपान हो, आजको हावा पानी र आहार विहार नै रोग हो। तपाईँ कस्तो खाना खानुहुन्छ, तपाईँ कस्तो पानी पिउनुहुन्छ, तपाईँ कस्तो सोच राख्नुहुन्छ, त्यो नै तपाईँ हाम्रो स्वास्थ्य रहने ठाउँ हो। तपाईँको सोच विचार राम्रो छ, तपाईँ खाना राम्रो खानुहुन्छ, सही खाना खानुहुन्छ भने तपाईँको शरीर स्वस्थ रहन्छ। यो दुनियाँमा हरेक रोग लाग्नुको कारण मात्र के हो त भन्दा खानपान, आहार विहार र विचार, यो 5 कुरा हो भनेर चाहिँ मैले बारम्बार भन्ने गर्थेँ, हैन? यो 5 कुरालाई हामीले कन्टिन्यू रूपमा यहाँ हामीले थोरै आफूमा थोरै चेन्ज गरेको खण्डमा पनि, हामीले थोरै हाम्रो दिमागलाई चेन्ज गरेको खण्डमा पनि हामीले चाहिँ नि केही स्वास्थ्य लिन सक्छौँ। जस्तै अब हावा त हामीले लिने नै हो, हामीले हावालाई छान्न त सक्दैनौँ हैन। अब पानी पिउनै पर्यो, अब पानी राम्रो छैन नपिउने कुरा भएन। अब खाना खानै पर्यो, तर बाहिरको जङ्क फुडहरू बढी बढी चाहिँ नि माछा मासुहरू बढी खाने, यस्तो चाहिँ गर्नु भएन। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ त भन्दा तपाईँ हामीले स्वास्थ्य रहने हो भने 80% क्षारीय खाना खानु जरुरी छ भनेको छ। अब क्षारीय खाना भनेको के हो त? कुन खानालाई, कस्तो खानालाई क्षारीय खाना भन्छन् त? यी जान्नु जरुरी छ। क्षारीय खाना भनेको साग सब्जी फल फुल हैन, यी चाहिँ क्षारीय खाना भए। अनि अम्लीय खाना भनेको दाल भात माछा मासु, यी सबै अम्लीय खाना भए। अब क्षारीय खानाभित्र साग सब्जी फल फुल यिनीहरू पर्छ भने अम्लीय खाना माछा मासु दाल भात यिनीहरू पर्छ के हैन अम्लीय खानाभित्र। अब यो अम्लीय खाना चाहिँ 20% खानु रे, अनि क्षारीय खाना चाहिँ 80% खानु रे। आज हामी बिल्कुलै उल्टो खाइरहेका छौँ। हामी फलफुल त कता बिरामी हुँदाखेरि कसैले ल्याइदियो भने मात्रै खाने जस्तै भइसकेको छ। फलफुल किनेर खानको लागि नि महँगो छ, हामी महँगो सोच्छौँ, तर यो हाम्रो शरीर कतिको महँगो छ त्यो हामी सोच्दैनौँ। तपाईँ बाँचे पो महँगोको र सस्तोको कुरो हो यार, तपाईँ हामी रहे पो महँगो र सस्तोको कुरो, नरहेपछि के महँगो के सस्तो। त्यस कारणले कोभिड-19ले यो सिकाएको छ कि तिमी हरेक चिज महँगो मात्रै नदेख, तिमीले हरेक चिज महँगो मात्रै नदेख, तिमीले आफ्नो स्वास्थ्यलाई ख्याल गर। यदि स्वास्थ्यलाई ख्याल गर्दैनौ भने तिमीलाई म लान्छु भनेको छ नि त कोभिड-19ले। त्यस कारणले कतिले लगेको पनि छ। आदरणीय मित्रहरू, रोग लाग्दैमा डराइहाल्नु पर्दैन, रोग लाग्दैमा डराइहाल्नु पर्दैन, रोगले मारिहाल्दैन। त्यो रोगबाट बच्ने तरिका थाहा नभएपछि मात्रै मान्छे मरिहाल्ने हो। कोभिड कतिले भएको छ, सबै मरेको छ? छैन, छैन। तर यो कोभिडबाट बच्ने कसरी त त्यो पनि थाहा हुनु पर्यो नि त। तपाईँलाई कोभिड लागिहाल्यो, डाक्टरहरू, हरेक फुड साइन्टिस्टहरूले, हरेक डक्टरहरूले, हरेक वैज्ञानिकहरूले दिइरहेका छन् कुराहरू। आज चाहिँ रिसर्चले बताइरहेको छ, सबैभन्दा बढी मेडिसिनल भएको चिजहरू प्रयोग गर्नुहोस्, आफ्नो शरीरलाई चाहिँ इम्युन सिस्टम बढाउन सक्ने कुराहरू खानुहोस्, शरीरसँगले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्ने, शरीर रोगसँग लड्न सक्ने आफ्नो शरीरलाई मजबुत बनाउनुहोस् भनिरहेको छन्। हामी कस्तो खाइरहेका छौँ? के कतै हाम्रो सोचमा हे माछा मासु खानु र भात खानु नै स्वास्थ्य खाना हो क्या हो, त्यो सोचिरहेको छौँ क्या हो? त्यो होइन मित्रहरू, त्यस्तो हुँदैन। हामीले केही कुरा रिसर्च गर्नुपर्छ, केही पढ्नुपर्छ, केही बुझ्नुपर्छ, अनि यो पढेको बुझेको कुरालाई हरेक साथीहरू मार्फत सेयर गर्नुपर्छ। आज डिएक्सन कम्पनी स्थापना भएको 27 वर्ष पार भइसक्यो। 27 वर्षमा यसले विश्वभरि नै फैलाइसक्यो। यो ठुलो कम्पनी छ। यो कम्पनीले उत्पादन गर्ने प्रोडक्टहरू किङ अफ हर्स भनेर जो विश्व स्वास्थ्य प्रमाणित गरिसकेको छ। विश्वभरिका मान्छेहरूले आज यसलाई खोदी खोदी प्रयोग गरिरहेका छन्। आज हरेक मान्छेहरूलाई चाहिँ यसले पैसा कमाउने ठाउँ पनि दिएको छ, अनि रोगी मान्छेलाई निरोगी पनि बनाएको छ। तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ? आयुर्वेदको बारेमा तपाईँहरूले के विश्वास, के बुझ्नु भएको छ? के हो आयुर्वेद भनेको? आयु लामो बनाउने, जो रोई रोई बाँचेका जो दीर्घ रोगीहरूको लागि यो आयुर्वेद प्रोडक्ट, अर्ग्यानिक प्रोडक्ट, डिएक्सनको प्रोडक्ट, किङ अफ हर्स यो प्रोडक्ट अति नै आवश्यकता छ। कस्तो व्यक्तिहरूको लागि? जो व्यक्तिहरू जो दीर्घ रोगी छन्, ती व्यक्तिहरू रोई रोई बाँचेका छन् लामो समयदेखि, त्यस्ता व्यक्तिहरूको लागि डिएक्सन प्रोडक्ट अति नै बेस्ट छ। अनि आज भोलिको कुरालाई लिएर, यो कोभिड-19लाई लिएर म तपाईँहरूसँग के जानकारी गराउन चाहन्छु भने तपाईँ हामी जो कोहीलाई लाग्न सक्छ, तपाईँ हामी जो कोहीलाई लाग्न सक्छ, यो कुनै ठुलो कुरा छैन। र योबाट बच्नको लागि तपाईँ हामीले सधैँ आरजी डिएक्सन कम्पनीले उत्पादन गरेको आरजी जेल, जुन रातो च्याउबाट उत्पादन भएको गानोदर्माको प्रोडक्ट, जो आरजी र जेल भन्छ मलेसियामा, दुबई, कतार, साउदीतिर चाहिँ मसरुम पाउडर भन्छ, नेपालमा पनि आरजी जेल पाउँछ, यो खान सक्नुहुन्छ। यसले भरपुर मात्रामा तपाईँको शरीरमा अक्सिजन, जो अक्सिजन फुल मात्रामा अक्सिजन दिन्छ। अब तपाईँ हामी एउटा कुरो सोचौँ है। अब के मान्छे चन्द्रमामा पुगिसके कि चन्द्रमामा भात तरकारी बोकेर गएको हो र? होइन, यस्तै फुड सप्लिमेन्टहरू लिएर गएको हो। चन्द्रमामा जाने मान्छे यस्तै फुड सप्लिमेन्टहरू जस्तै गानोदर्मा प्रोडक्ट जो आरजेजिएल, जो स्पोर्लिना, जो लेउ प्रजातिबाट बनेको स्पोर्लिना, जो यस्तो चिजहरू लिएर गएर चाहिँ उनीहरूले आएका हुन्। तपाईँ आफै जति पनि डिएक्सनमा जोइन भएका जति पनि डिस्ट्रिब्युटर साथीहरू हुनुहुन्छ, 15वटा जोडी स्पोर्लिना खाएर हेर्नुहोस् त, 15 क्याप्सुल भात खान पर्छ कि पर्दैन? तपाईँलाई भात खाएको त महसुस हुन्छ कि हुँदैन? भएन भने मलाई कन्ट्याक्ट गर्नुहोला, मलाई कल गर्नुहोला। साँच्चीकै पावर दिन्छ कि दिँदैन? कमसेकम दिनमा 6 जोडी आरजेजेल खाएर हेर्नुहोस् त के बनाइदिन्छ। तपाईँको ब्लड, तपाईँलाई पुरै ब्लडदेखि एनर्जी दिएर आउँछ, पुरै हरेक ठाउँमा तपाईँलाई अङ्ग अङ्गमा तपाईँलाई एनर्जी दिन्छ। तपाईँलाई यो कुरा थाहा हुनु पर्यो नि त, साँच्चीकै डिएक्सन प्रडक्टले काम गर्छ भन्ने विश्वास हुनु पर्यो नि, खाएको हुनु पर्यो नि। खाँदै नखाई स्वाद त थाहा हुँदैन नि मित्रहरू। सबभन्दा पहिला यो मुख खोलेर शरीरभित्र पसाइसकेपछि मात्रै त्यसको स्वाद थाहा हुन्छ, त्यसले गर्ने पावर थाहा हुन्छ, त्यसको एनर्जी थाहा हुन्छ, त्यसले कति घन्टा तपाईँलाई पावर दिन्छ, कसरी दिन्छ, कहाँ दिन्छ भन्ने कुरा बल्ल थाहा हुन्छ। खाँदै खानुहुन्न अनि खाँदै नखाइसकेपछि कहाँबाट हुन्छ? डिएक्सनमा जोइन त भएको हो नि, जोइन भएर के गर्नु? बिरामी भएपछि क्लिनिक धायो, दबाई खाएको खाँदा खाँदा दबाईले चाहिँ एउटा दीर्घरोगीभन्दा खतमै बनाइसक्यो शरीर। जीवन किन यो धरतीमा जन्मिएको छु, मैले के कार्य गर्नुपर्छ, म किन सफल भइनँ भन्ने कुरा कमसेकम दिमागमा लिनुहोस् मित्रहरू। तपाईँहरू प्रवासमा हुनुहुन्छ, जो कोही प्रवासमा हुनुहुन्छ, कुनै पनि चिज तपाईँले अहिलेसम्म के चिज प्रयास गर्नुभयो र तपाईँ असफल हुनुभयो, तपाईँले के काम गर्न खोज्नुभयो, के काम गर्दै हुनुहुन्छ, यो सोच्नुहोस्। के थाहा न तपाईँ डाइरेक्ट सेलिङको चाहिँ एउटा बिजनेस, ठुलो बिजनेसम्यान बन्न जन्मिएको हुनुहुन्थ्यो कि प्रयासै गर्नु भएन, डिएक्सनमा जोइनै हुनु भएन। के थाहा तपाईँ अरबपति खरबपति हुन जन्मिनु भएको थियो कि, के थाहा तपाईँले कुनै काम नै गर्नु भएन, तपाईँलाई चिट्टामा अरबपति लाखौँ रुपियाँ पर्न लेखेको थियो कि, के थाहा तपाईँले चिट्टै काट्नु भएन। त्यस कारणले मित्रहरू प्रयास गर्नुहोस्। म जहिले पनि एउटा कुरो भन्ने गर्छु नि, HEANGE ह्याङ, CHANGE change. चेन्जको अर्थ के हो? चेन्ज भनेको परिवर्तन, रूपान्तर, रूपान्तर होइन, चेन्ज। अब सीको अर्थ के हो? कमिटमेन्ट, COMMTIMENT commitment होइन, सीको अर्थ कमिटमेन्ट। अनि लास्ट ईको अर्थ इफोर्ट। अब चेन्जबाट अगाडिको अक्षर सी र पछाडिको अक्षर ई झिकेपछि के बाँकी रह्यो? HANG hang बाँकी रह्यो होइन? के तपाईँ हामीमा यदि कमिटमेन्ट छैन अनि हामीमा इफोर्ट छैन भने के हुँदो रहेछ? ह्याङ मात्रै हुँदो रहेछ। अनि के तपाईँको ह्याङ भएको मोबाइलले काम गर्छ? तपाईँको ह्याङ भएको ल्यापटपले काम गर्छ? अनि तपाईँको ह्याङ भएको शरीरले काम गर्छ? गर्दैन। यदि कोही मान्छेमा पनि कमिटमेन्ट र इफोर्ट छैन भने त्यो व्यक्ति ह्याङ हो। त्यो व्यक्तिबाट कुनै पनि काम नसोचे हुन्छ, कुनै पनि चिजमा सफल होला नसोचे हुन्छ, पक्कै पनि हुन सक्दैन। त्यस कारणले मित्रहरू, तपाईँ हामी यो धरतीमा जन्मिएको छौँ। हाम्रो बुवा आमाहरूले गर्न सकेको कामहरू, हाम्रो हजुरबुवाहरूले गर्न सकेको कामहरू अब हामीले गरेर देखाउनु छ, अब हामीले गर्नु छ, हामीले कसैलाई केही गरेर देखाउनु छ। र यो सकारात्मक सन्देश, यो सकारात्मक सोच हरेकलाई बाँड्नु छ। म हरेक कामहरू डिएक्सनबाट गरेर देखाउँछु र डिएक्सनबाट नाम दाम कमाएर देखाउँछु भन्ने सोचले अगाडि बढिरहेको छु मित्रहरू। र कन्टिन्यू रूपमा लागि पर्नुहोस्, सधैँ गर्नुहोस्, गरिरहनुहोस्, गरिरहनुहोस्। नदी बगिरहन्छ, झर्ना झरिरहन्छ, कन्टिन्यू निरन्तर दिइरहने हो। निरन्तर नदी सफल हुन्छ? हुँदैन। सफल भनेको त्यति सजिलो छ र? खल्तीबाट झिक्ने हो र? होइन। त्यस कारणले सफल भन्ने कुरा मेहनत, सङ्घर्ष, मेहनतबाट उत्पत्ति हुने कुराहरू हो मित्रहरू।
यदि सफल भएर खुसी रहेर जिउन चाहनुहुन्छ भने खुसी भएका साथीहरूको सङ्गत गर्नुहोस्। भनिन्छ सङ्गत बदले रङ्गत बदलिन्छ। तपाईँको सङ्गत कस्तो छ त्यो सङ्गतबाट पनि भर पर्ने कुरा हो मित्रहरू। यदि तपाईँ राम्रो साथीहरूको सङ्गत गर्दै हुनुहुन्छ, असल साथीको सङ्गत गर्दै हुनुहुन्छ, सकारात्मक दृष्टिकोण भएका साथीसँग सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँ पनि एक दिन सकारात्मक हुनुहुनेछ, तपाईँ पनि सकारात्मकको धनी बन्नुहुनेछ। र सफल व्यक्तिको भिडमा उभिनु भयो भने तपाईँलाई ठेलेर पनि सफल बनाइन्छ भनिन्छ नि। त्यस कारणले सफल हुन चाहनुहुन्छ भने पक्कै पनि सफल व्यक्तिहरूको सङ्गत गर्ने गर्नुहोस्, सफल व्यक्तिहरूले लेखेका किताबहरू पढ्ने गर्नुहोस्। मित्रहरू, जो डिएक्सनले उत्पादन गर्ने एउटा यो डिएक्सन लेमनजी छ, यो लेमनजीमा भिटामिन सी लास्टै पाइन्छ, एकदमै बढी मात्रामा भिटामिन सी पाइन्छ। र यो भिटामिन सी चाहिँ अहिले मैले किन जानकारी गराउँदैछु भन्दा जो कोभिड भएका व्यक्तिहरूको लागि भिटामिन सी अति नै आवश्यकता छ। र यो भिटामिन सी चाहिँ हामीले बढी प्रयोग गऱ्यौँ भने चाहिँ छिटो निको हुन्छ भनेर चाहिँ डक्टरहरूले भनेको मैले सुनेको छु। अब म डक्टर त होइन, तर मैले धेरै कुराहरू सिकेको छु। मान्छेको शरीर कसरी बनेको छ, कस्तो खाना खानुपर्छ भन्ने कुरा थाहा छ अनि धेरै साथीहरूसँग सङ्गत गरेको छु। त्यस कारणले पनि मलाई धेरै साथीहरूले, मलाई धेरै मान्छेहरूले भन्नुहुन्छ भिटामिन सी भएको बढी खाना खानु सर भनेर चाहिँ सल्लाह पनि मलाई दिनुहुन्छ। सो सबैलाई thank you very much भन्दै म आज यतिमै बिदा हुन चाहन्छु। फेरि तपाईँहरूको माझमा उपस्थित हुनेछु। अब आउँदा चाहिँ म तपाईँहरूलाई अर्कै डिएक्सन सम्बन्धी कुनै प्रोडक्टको बारेमा जानकारी लिएर आउनेछु। आज म आफ्नै यत्तिकै आइहालियो है, त्यसको लागि चाहिँ सम्पूर्णलाई फेरि पनि नमस्ते भन्दै र जाँदा जाँदै तपाईँहरू सम्पूर्णको दिन शुभ रहोस्, बेस्ट अफ लक। जे काम गर्नुहोस् टफ रहनुहोस् र तपाईँको सोच सपना पुरा होस् भन्दै बिदा हुन्छु। Good bye.